म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, मुलुकमा जनताले जे अपेक्षा गरेका थिए परिवर्तनपछि, तर त्यो अपेक्षा पुरा हुनुको साटो झन् निराशा फैलिँदै गएको छ। मान्छेमा नैराश्यता यति बढेको छ, कतै यो व्यवस्था बेठिक त होइन भन्नेसम्म प्रश्न उठ्न थालेको छ। सङ्घीयता गणतन्त्र आयो, संविधान पनि भयो। संविधान जसरी बन्यो र संविधानले जसरी अधिकार स्थापित गर्यो, ती अधिकारहरू जनताले उपयोग गर्न पाए त भन्ने प्रश्न पनि छन्। सङ्घीयता गणतन्त्र यो मुलुकका लागि आवश्यक हो, त्यसको विकल्प छैन। तर सङ्घीयता गणतन्त्र नेतातन्त्र भयो, व्यथितितन्त्र भयो, लुटतन्त्र भयो, एउटा राजा गए धेरै राजा जन्मिए, यस्ता प्रश्नहरू जनतामा छन्। संसद हेरौँ, संसद त्यस्तै व्यथितिको एउटा नमुना जस्तो भएको छ। सार्वभौम सत्ता संसद जहाँ महिनौसम्म अवरोध भइरहन्छ र पनि चलेकै छ, कसरी चलेको छ त्यो पनि टुङ्गो छैन। संसदीय सुनवाई छ, अदालतले संसदीय सुनवाईलाई काम नलाग्ने बनाइदिन्छ। विधेयक बन्छ, विधेयक पारित हुन्छ, त्यही समितिबाट पास भएको प्रतिनिधि सभामा गएर पास हुँदासम्म अर्कै भएर आउँछ र पनि सांसदहरू लाचारी जस्ता भएका छन्। यस्ता प्रश्न जनतामा छन्। र अर्को कुरा, नेपाली काङ्ग्रेस नेकपा एमाले सहितको गठबन्धन सरकार छ। त्यो गठबन्धन सरकारले जे भनेर आफूलाई अगाडि बढाएको थियो त्यो गर्न नसकेको एउटा अर्को पक्ष छ, खास गरी संविधान संशोधनको विषय। त्यो पनि त्यत्तिकै एक वर्ष सरकार चल्यो तर त्यसमा नाम निशान प्रक्रिया अगाडि बढेको छैन। आज यिनै विषयमा केन्द्रित भएर छलफल गर्दैछौँ। त्यसका लागि हामीसँग अतिथि हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता, केन्द्रीय सचिव, पूर्व सांसद लीलामणि पोखरेल। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु,
के छ नि हालचाल?
मानसिक रूपले ठिक छु, शारीरिक रूपले तलमाथि भइरहन्छ नि, मौसम हो।
मौसम हो, देशको राजनीतिको मौसममा चाहिँ अलिक गडबड,
अलि मात्र होइन, बेसी नै गडबड छ।
के बेसी गडबड भयो?
हामीले तिन चारवटा पाटो हेर्नुपर्छ। एउटा पाटो हामीले युद्ध र आन्दोलनलाई समायोजन गरेर एउटा परिवर्तन ल्यायौँ। त्यो परिवर्तनलाई संस्थागत गर्नका निम्ति संविधान बनायौँ। त्यो संविधानले सङ्घीय लोकतान्त्रिक गणतन्त्र निर्माण गर्यो। देशको आर्थिक व्यवस्थालाई अगाडि बढाउन तीन खम्बे आर्थिक नीति तय गर्यो र समाजवाद उन्मुख समाज निर्माण गर्ने अवधारणा पनि राख्यो। यसको तात्पर्य समाजमा विद्यमान विसङ्गतिहरूलाई हल गर्दै सामाजिक न्यायसहितको राज्य निर्माण गर्ने परिकल्पना गर्यो। तर हामी परिवर्तन गर्न जान्ने, परिवर्तनलाई व्यवस्थित गर्न नजान्ने भएछौँ।
आन्दोलन गर्न जान्ने, आन्दोलनको उपलब्धिलाई संस्थागत गर्न नजान्ने, किन यस्तो भएको?
हामीसँग त्यो कल्चर जान्ने, उपलब्धिलाई व्यवस्थागत गर्न, व्यवस्थापन गर्न नजान्ने। अब यो के छ भने कल्चरल्ली मलाई लाग्छ सांस्कृतिक रूपले हामीमा त्यो कमजोरी रहेछ भन्ने बुझ्नु पर्यो। सांस्कृतिक रूपले नै त्यो के हो भने जनताप्रतिको उत्तरदायित्व र राष्ट्रप्रतिको उत्तरदायित्व जो जुन गम्भीरताका साथ हुनुपर्ने हो त्यो कुरा हामीमा कमी रहेछ भन्ने बुझ्नु पर्यो। मैले
कमी भएको कि व्यवस्था गरेको? जस्तो अहिले नेताहरूको प्रवृत्ति हेर्दा के देखिन्छ भन्नुहुन्छ भने, हामी त आन्दोलन गरेर आएको, हामीले ल्याएको परिवर्तन यहाँ कसैले केही छुन सक्छ भन्ने, तर व्यवहारमा जनताले अपेक्षा गरे अनुसार काम नगर्ने।
होइन कमी हुनु नै मैले त्यसैलाई मैले के भने कमी भएको त्यो मान्छेले देखेर मात्रै पुरा हुँदैन, त्यसको देखेको कुराको महसुस हृदयमा हुनुपर्दछ है। तपाईँले कुनै कुरा सुन्नुहुन्छ, कानको इन्द्रियले त सुन्छ, अनुभूति के हो त भने हृदयले अनुभूति गर्ने हो र त्यसलाई रियलाइज गरेर रूपान्तरण गर्ने हो, होइन? हो, त्यहाँनिरको कमजोरी हो। म एक्लै कुनै राजनीतिक दलको मात्रै कमजोरी देख्दिनँ, मैले समग्रमा भन्छु, कम बेसी छ। फेरि कोही बढी अनुत्तरदायी छ, कोही त्यसमा रिलेटिभली बढी उत्तरदायी पनि छ। त्यस कारणले यो कुरोलाई समष्टिगत रूपमा हेर्नुपर्दछ। हामी नेपालीहरू सहिष्णु पनि छौँ, नेपालीहरू आन्दोलन गर्ने सक्षम पनि छौँ, नेपालीहरू बहादुर पनि छौँ, नेपालीहरू कायर पनि छौँ। किन त्यस्तो भयो त भन्दाखेरि हामी कल्चरल्ली अझै पुवर रहेका छौँ। त्यो कल्चरल्ली पुवरको दुईटा कुरामा देखियो कि ठ्याक्कै देखियो कि हामी दुईटा कुरा के हो भन्दाखेरि हामी जे अवसर प्राप्त गर्दछौँ त्यो अवसरलाई सामाजिक उत्थानका निम्ति प्रयोग गर्ने भन्दा निजी अलिक बढी आकर्षित हुने त्यो देखियो है। त्यो भनेको राज्य र जनताप्रतिको उत्तरदायित्व हुनुपर्ने जुन हो त्यो कमजोर देखा पर्यो।
होइन, कमजोर पनि नि, यति लामो समयसम्म कमजोरी देखाएर छुट पाइन्छ?
दोस्रो सुन्नु न, होइन उनी त्यो छुट पाउने भने होइन, मैले छुट कसैले पाओस् भन्ने ढङ्गले भने होइन मैले।
हजुर
त्यो कमजोरीलाई अब के गर्ने भन्दाखेरि त्यसको एउटै उपाय हो, रियलाइजेसन, अनुभूत गर्ने। होइन भने राज्य समाज स्ट्याटिक बस्दैन, स्थिर बस्दैन, रूपान्तरण भइरहन्छ। त्यस्तो स्थितिलाई राम्रो व्यवस्थापन गर्न सकेन भने समाजले रिभोल्ट गर्छ, है, विद्रोह गर्छ। त्यो विद्रोह नकारात्मक दिशामा पनि जान सक्छ, सकारात्मक दिशामा पनि जान सक्छ। किन असन्तुष्टिको अभिव्यक्ति सधैँ सकारात्मक हुन्छ भन्ने पनि छैन, त्यसले नकारात्मक बाटो पनि पक्रिन सक्दछ। किन भन्दाखेरि मानव एउटा इक्जाम्पलको रूपमा एउटा मान्छेले गल्ती गरेको छ, उसलाई दण्ड के भने अरे समूहको बिचमा लगेर दण्ड दिने, एक थप्पड हान्ने भनिदियो। त्यहाँ त सयौँ मान्छे हुन्छन्, सयौँ मान्छेले एक थप्पड हान्दा हान्दा ऊ मर्छ, तर थप्पड त कसको हो नि, एक थप्पड मात्रै हो नि त, होइन? हो, ठिक त्यस्तै हाम्रा गल्तीहरूको समष्टिगत कुल योगले हामीले प्राप्त गरेको चिज पनि के हुन्छ, धर्ममा पर्ने। अनि यो सँगै अघि भन्नुभयो, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै व्यवस्था नै बेठिक हो कि संसारमा 5000 भन्दा बढ्ता र बढी राजा थिए, राजतन्त्र थियो। अहिले संसारमा 41वटा राजा छन्, त्यसमध्येको निरङ्कुश राजा 5वटा मात्रै छन्। अब सबै गणतन्त्र भयो त मुलुक त ती किन बिग्रेनन् त, ती किन उत्तरदायी बने त? अझ केही सेरिमोनियल राजा मात्रै छ, तर राजा किङ can do no रङको स्थितिमा रहेर के गरेका छन् भने उनीहरूले आफ्नो प्रगति गरेका छन्, राजालाई के पनि दिँदैन। तपाईँ स्क्यान्डिनेभियन कन्ट्रीमा जानुहोस्, राजा अथवा त्यहाँको सरकार अनौपचारिक कामको दिन ऊ सामान्य नागरिक बनेर हिँड्छ। अनौपचारिक उसको निजी कामको दिन ऊ के गर्छ भने सामान्य नागरिक भनेर हिँड्छ। बाटोमा हेर्दाखेरि हेलो फलाना भनेर भन्छ पिपुलले। जब ऊ औपचारिक काम गर्छ कारगेटमा हिँड्छ, किन राज्यको प्रतिनिधि हो नि। तर हामी के गर्छौँ, 24 घन्टा कारगेटमा हिँड्छौँ, हो त्यहाँनिर हो क्या। त्यस कारण राज्य यी हाम्रैमा पनि केही उदाहरण मान्छे धेरै, एकजना अञ्चलाधीश धेरै नि त काठमाडौँ यहीँका, है राज्यको काम गर्ने बेलामा राज्यको खर्च गर्ने, घर जाने बेलामा निजी खर्च गर्ने अञ्चलाधीश धेरै के।
हजुर। तर हामी कहाँ सकेसम्म सरकारी सम्पत्ति, सरकारी गाडी दुरुपयोग लुट्नुपर्छ।
अनि अर्को हामीले कथामा पढ्छौँ नि, जति सके लुट्नुपर्छ, जति सके लुट्नुपर्छ भन्ने मानसिकता है। त्यस कारण मैले के भनिराखेको छु यस विषयमा भन्दाखेरि हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्यायौँ, तर एउटा चिज हामीले गर्न सकेनौँ, किनभने यो संविधान हाम्रो कम्प्रोमाइजको संविधान हो, सम्झौताको संविधान। सम्झौताको संविधान के हो त भन्दाखेरि हामीले अहिले सरकार बनाउने केले बनाउँछ? पार्लियामेन्टले बनाउँछ। मान्छे संसदमा निर्वाचनका निम्ति करोडौँ खर्च गर्छन्, तर निर्वाचन आयोगले त 35 लाखभन्दा बढ्ता खर्च गरेको त मान्दैन उसले। 35 लाखको बिल बनाएर दिन्छ, हामी 35 लाख खर्च गरेको। तर मैले आफैले सुनेको छु एउटा निर्वाचन क्षेत्रमा सांसदले 18 करोडसम्म खर्च गरे, 18 करोडको बिल बनाएर दिन सक्दैन। त 18 करोड खर्च गर्नेले 18 दुना 36 करोड कमाउने त सोच राखेकै होला नि त, त्यो उम्रिँदैन नि त। त्यो त राज्यको कोषबाटै आउने हो, विकास निर्माण आदि उद्योग धन्दा आदिका निम्ति आउने हो नि। हो त्यही पैसा नै के गर्छ भने असुली गर्छ।
त्यसै भएर नेताजी, जस्तो त्यसै भएर यो लुटतन्त्रमा परिणत भएको सङ्घीयता गणतन्त्र।
हो त्यस कारणले एउटा मात्रै कुरा गरेँ मैले, होइन परिणत होइन, परिणत भन्दा पनि यसलाई गलत भाष्यमा प्रयोग गरियो। त्यसको उपाय छ।
त्यस्ता चिजलाई रोक्नका निम्ति के गर्नु पर्यो भन्दाखेरि यही प्रणाली सङ्घीय लोकतान्त्रिक गणतन्त्र अन्तर्गत निर्वाचन प्रणाली फेरौँ त। हामीले के गरौँ भन्दाखेरि निर्वाचन प्रणालीमा सांसदहरूको काम भनेको नीति निर्माण विधेयक बनाउने हो, शासन गर्ने होइन। एक्सपर्टिज विज्ञताको आधारबाट शासन गर्ने लैजाउँ। त्यो हुने बित्तिकै तपाईँ 75% भ्रष्टाचार कम हुन्छ। अहिले त के हो भने सांसद हुनु भनेको मन्त्री बन्नुको निम्ति अहिलेदेखि तयारी गर्नु हो, मन्त्री बन्नु भनेको पैसा खानका निम्ति हो। चाहे त्यो सामान्य प्रशासन मन्त्री भयो सरुवा बढुवामा, उद्योग मन्त्री भए उद्योगमा, निर्माण भौतिक योजना मन्त्री भए झन् ठुलो भइहाल्यो, गृह मन्त्रालय भएपछि झन् अदृश्य पैसा थुप्रै खर्च गर्ने भयो। प्रधानमन्त्री त धेरै नीतिगत रूपमा निर्णय गरेर गर्ने अहिले देखा परेका छन् नि। के हो अहिले भूमि सम्बन्धी विधेयक के हो, के को लागि ल्याउँदैछ? भूमि सुधार लागू गर्ने बेलामा त्यति बेला के नीति बनाइएको थियो भन्दाखेरि त्यति बेला उद्योग र कृषि फार्महरूका निम्ति भूमिको हदबन्दी नलाग्ने, तिनीहरूलाई उद्योग र कृषि व्यवसायको निम्ति फार्म बनाउनका निम्ति उद्योगका निम्ति हदबन्दी नलाग्ने भनेर छुट दियो। त्योभन्दा बाहेक अर्को प्रयोजनको निम्ति गर्न नपाइने। अहिले गिरिबन्धु टी स्टेट के भइरहेछ? अहिले मात्रै सोध्दै थिएँ, गिरिबन्धु टी स्टेटको त्यो ठाउँ प्राइम लोकेसन हो भद्रपुर झापाको। अब झन्डै 342 बिघा जमिन, त्यहाँ एकजना कुनै व्यापारीले अर्को ठाउँमा 10 लाख रुपियाँ बिघामा जग्गा बैना गरेछ, 10 लाख रुपियाँ बिघा।
यो गिरिबन्धु टी स्टेटमा प्रधानमन्त्री केपी शर्मा ओली जोडिनु भएको छ, जोडिराख्छन्, यो के हो यो? र पनि त्यो कुरा होइन, र पनि तपाईँहरू होइन, अझ नाङ्गो छ र पनि प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी सरकारको छाया सरकार भनिन्छ, तर जुन रूपमा संसदमा स्ट्रङली जानु पर्थ्यो नि, तपाईँ पार्लियामेन्टमा हुँदा जसरी प्रभावकारी रूपमा प्रतिपक्ष उपस्थित हुन्थ्यो तपाईँलाई थाहा छ, अहिले प्रतिपक्ष छ संसदमा जस्तो देखिएको छ
त नाङ्गो छ त तपाईँ किन त्यसमा तपाईँ अदृश्य छैन त्यो। अब त्यो तपाईँको अब्जर्भेसनलाई मैले धेरै टिप्पणी गर्दिनँ। तपाईँले आफूले एज ए पत्रकार, एज ए सिटिजन जे अब्जर्भेसन गर्नुभएको छ मैले त्यसमा टिप्पणी गर्दिनँ। मलाई पनि के लागेको छ, मैले पनि भन्छु मेरो पार्टीको बैठकहरूमा, पार्लियामेन्ट हाम्रो कमजोर प्रस्तुति भयो। हामी त आगो बाल्न सक्दथ्यौँ। आगो बाल्नु भनेको ती सलाई काँटी कोर्ने भने होइन, त्यहाँ नीतिगत राष्ट्र र जनताको हितका पक्षमा ठुल्ठुला त्यो चाहिँ नि दबावहरू सृष्टि गर्न सक्ने हुन्थ्यो। त्यति बेला के थियो र, हामी 9 जना थियौँ जम्मा। पछिल्लो चरणमा त म एक्लै एकजना एक्लै थिएँ है।
र पनि स्ट्रङ नै थियो नि त्यतिखेरको अवस्था।
त्यस कारणले अब अहिले देख्नुहोस् त यो के गर्न खोजेको, अहिले पनि यही भूमि सम्बन्धी विधेयक हिजो अध्यादेश गरियो, जारी गरियो। अध्यादेशमा उपेन्द्रले नमानेपछि अध्यादेश फर्क्यो है। अब अहिले सदनबाट आएको छ, सदनमा आएको छ। के गर्ने रे भन्दाखेरि संशोधन छन्, 50वटा भन्दा बढ्ता संशोधन सदनबाट सिधै पारित गर्ने रे, समितिमा नजाने। त्यसको अर्थ के हो त भन्दाखेरि सदनमा बहुमत छ नेपाली काङ्ग्रेस र एमालेको गरेर, त्यही बहुमतको बलमा पारित गर्ने। के गर्ने पारित गर्ने भन्दाखेरि त्यसरी दिएको हिजो छुट दिएको जग्गालाई घर जग्गा एपार्टमेन्ट बनाएर बेच्नका निम्ति छुट दिने भनेको त हेर्नुहोस्, यो खरबौँको, अरबको होइन, खरबौँको नीतिगत भ्रष्टाचार हो यो। किन कानुन बनेपछि त त्यो पाउने भयो नि त, त्यो नीति बन्यो नि त, नीतिगत भ्रष्टाचारको निम्ति हो, खरबौँको हो। यसमा पार्लियामेन्टमा के हुनुपर्दछ, यो कुनै पनि शर्तमा ब्लड सेडै होस् पार्लियामेन्टमा यस्तो विधेयक पारित हुन दिनुहुन्न भन्ने हो मेरो मान्यता। कुनै एकजना सांसदले त्यो तयार हुनु पर्यो, प्रतिपक्षी होस् अथवा अरू कुनै हुन्, सबै तयार हुनु पर्यो। त्यो सत्ता पक्षका सांसदहरू मुर्दा हुन् तिनीहरू, त्यस्तो अपराध पनि छैन अनि गर्न तयार हुने, यसको अर्थ उनीहरू दुवैजना मिलेर खाँदैछन्, यो बुझ्नु पर्यो।
मिलेपछि यो मुलुकमा जे पनि हुँदो रहेछ।
मिलेर देश होइन, देश खाने
अनि गणतन्त्र यसैका लागि हो, सङ्घीयता यसैका लागि हो।
हो, त्यहीँनिर बदनाम भयो गणतन्त्रको बदनाम त्यसका निम्ति गरे।
गणतन्त्र बदनाम त होइन नि त,
गणतन्त्र सङ्घीयता आफैमा बदनाम होइन, यो मुलुकका लागि आवश्यक पनि हो, तर त्यसलाई लुट तन्त्रमा परिणत गरियो भन्ने छ,
बदनाम त हुँदै होइन नि, आवश्यक हो। तर के गणतन्त्रलाई लुटको रूपमा भन्नु भएन,
प्रयोग गरियो भनेको
गणतन्त्रको स्वतन्त्रतालाई दुरुपयोग गरेर आफ्ना निहित स्वार्थका निम्ति प्रयोग गरे भन्नु पर्यो। गणतन्त्रले दिएको स्वतन्त्रतालाई आफ्ना निहित स्वार्थका निम्ति प्रयोग गरेर के त्यसको बदलामा राजतन्त्रै ठिक थियो त भन्दाखेरि हिजो राजतन्त्रले नि देश कङ्गाल बनाएको हो नि त।
होइन।
हामीले त्यही त मैले भनेको हो।
राजतन्त्र त सम्भव छैन र जनताले स्वीकार पनि गर्दैनन्, तर
त्यस कारणले गणतन्त्र बेठिक होइन, त्यो भाष्य बनाउन खोज्यो भ्रष्टाचारी। अहिले देख्नुहोस् न, यो अहिले सुनका भुटानी शरणार्थी काण्ड चापचोप हुन थाल्यो, गएन। योभन्दा अगाडिको सरकारले पोहोर साल असार 30 गतेसम्म बनिरहेको सरकारले भ्रष्टाचारको विरुद्धमा अभियान चाल्यो, सुनकाण्ड साफसुफ भयो। किनभने त्यो त कहाँ कहाँ जोडिया थियो भन्ने कुरो त सम्बन्ध आयो नि त। अब सहकारी काण्ड, अब तपाईँ हेर्नु सहकारी काण्ड, सहकारी कसले बदनाम गरेको? सहकारी आफैमा बदनाम हुने संरचना हो। अर्थतन्त्रको पिलर, एउटा मेजर पिलर हो सहकारी, जसलाई समाजवादको भ्रूणको रूपमा भनिन्छ। सामूहिकतामा बसेर व्यक्तिगत स्वार्थभन्दा सामूहिक स्वार्थलाई प्रधानता दिएर आर्थिक उपार्जनको निम्ति कार्य गर्ने विधि सहकारी विधि हो। त्यो विधिलाई केले बदनाम गरिदियो? म त यसमा प्रश्न भनिरहेको छु, नव उदारवादी अर्थव्यवस्थाका हिमायतीहरूले सहकारीलाई स्याबोटेज, सहकारी आन्दोलनलाई, सहकारी अभियानलाई स्याबोटेज गर्नका निम्ति, त्यसलाई खतम गर्नका निम्ति प्रायोजित तरिकाले यो क्षेत्रभित्र हमला गरेका छन्। प्रायोजित तरिकाले यो क्षेत्रमा हमला गरेका छन्। ठुल्ठुला भनिनेले गरे हो नि त। अनि यहाँबाट चाहिँ के गरे, सहकारी डुबाइदिए, पैसा खाइदिए, त्यहाँ डिपोजिट गरेको र सेयर होल्डरहरूको पैसा खाइदिए, आफू गएर बाहिर विदेशमा बसिदिए। अब अहिले हेर्नुहोस् न, सुमेरु सहकारीको अध्यक्ष भरत महर्जन बेलायतको सिटिजन बनिसके। तपाईँ हामी रेड कर्नर नोटिस गरे उसले सुपुर्दगी गर्दैन, किनभने उसको सिटिजन भइसक्यो नि त, उसले त उसको सिटिजन भयो। त्यहाँ त पैसा सर्टेन एमाउन्ट पैसा दिएपछि सिटिजनसिप पाइन्छ नि त। अमेरिकामा पनि त्यसै गरी पनि पाइन्छ नि त, अरू कतिपय मुलुकमा असी है
त्यही त यहाँले भन्नुभयो नि, यस्ता यस्ता खालका मुलुकमा व्यथिति छन्, संसदमा त्यस्तै छ, न्यायालयमा राजनीतिकरण छ, त्यसपछि कुलिङ पिरियड संसदको हेरिहाल्नुभयो।
हो। अब हेर्नुहोस् त, कुलिङ पिरियड, अब त यो त नाङ्गो भयो कुलिङ पिरियड त।
यस्तो हुँदा पनि हजुर
किन नाङ्गो भन्यो, कर्मचारी मात्रै होइन रहेछ भन्ने कुरा प्रश्न भयो नि त। पहिलो कुरो त यो 4 वर्ष अगाडि यो विधेयक समितिबाट पास भएर गएको थियो, कुलिङ पिरियड 3 वर्ष राखेर समिति सभापति हुँदाखेरि पास भएर गएको थियो।
राज्य व्यवस्था समितिमा शशि श्रेष्ठ सभापति हुँदा नै पास भएको थियो।
कसले रोक्यो भन्दाखेरि सदनमा पेश गरेको प्रतिवेदन पेश गरेको प्रधानमन्त्री केपी शर्माजीले विथड्र गराउनु, सदनमा प्रस्तुत भइसक्यो। अब पछिल्लो चरणमा आयो, फेरि राज्य व्यवस्थामा आयो, राज्य व्यवस्थाले सर्वसम्मत पास गर्यो। त्यति बेला 3 वर्ष भनेको थियो, 2 वर्ष 1 वर्ष झारेर पास गर्यो। पास गरेको, सर्वसम्मत पास गरेको प्रतिवेदन तयार भएर सदनमा प्रस्तुत हुँदाखेरि अनि छैन, कुलिङ पिरियड त त्यहीँ गायब पो छ त। अनि त्यहाँ को को जिम्मेवार? एउटा कर्मचारीको लिखतले जिम्मेवार हुन्छ, संसदको सभामुख जिम्मेवार हुन्छ, संसदको महासचिव जिम्मेवार हुन्छ, समितिको सभापति जिम्मेवार हुन्छ, समितिको कर्मचारी जिम्मेवार हुन्छ। र यसको निम्ति त कुलिङ पिरियड राख्नु हुँदैन भन्ने देउसी खेलेर हिँड्या देखेनौँ हामीले।
हो,
मुख्य सचिवसम्मका मान्छेहरू देउसी खेलेर हिँडेका होइनन्। आज सचिव छ, भोलि अर्कोलाई पोलिटिकल एपोइन्टमेन्ट उसलाई चाहिहाल्छ। आज सचिव छ, बाहिर निस्किसकेपछि सरकारले बेठी गर्यो भन्दैछ, ऊ आफू बसिन्जेल उसैले बेठी गरिरहेको हुन्छ। मेरो आम राष्ट्र सेवक जसले इमान्दारीपूर्वक काम गरेको छ उनीहरूको निम्ति मेरो, उनीहरूको विरुद्धमा मेरो टिप्पणी होइन। जो बेइमान छन्, इमान्दार पनि छन्,
केही इमान्दार पनि छन्, केही इमान्दार पनि छन्, तर बेइमानी पनि यतिसम्म हुन्छ कि 6 महिना 1 वर्षदेखि त्यो सेटिङ हुन्छ, त्यसपछि जाने बेलामा राजीनामा दिने अनि नियुक्ति खाने।
यति छ बस। अब अहिले कसले गरेको नियुक्ति खाने? त्यो त प्राय मुख्य सचिव हुँदा हुँदै नियुक्ति खाएको होइन, विश्व ब्याङ्कको कि कहाँको है।
अब यसो यो कुलिङ पिरियडमा छ नि, समितिले पास गरो, प्रतिनिधि सभामा जाँदा बेइमानी भयो, संसदीय छानबिन समिति बन्यो, राष्ट्रिय सभामा गएर संशोधन फेरि प्रस्ताव।
त्यसैले नाङ्गो भयो त्यो।
कसले मुभ गरेको रहेछ भन्नेको त राष्ट्रिय सभामा आयो नि। राष्ट्रिय सभाका सांसदले सार्वजनिकमा बोले नि, यो हाम्रो समितिको चाहिँ नि निर्णय हो, संसदीय समितिको निर्णय हो भनेपछि संसदीय समिति कसको?
संसदीय दलको निर्णय
एमालेको बन्यो। एमालेका सांसदहरूको संसदीय समिति एमाले बन्यो। एमालेको संसदीय समितिको कमान्ड कसले गर्छ? एमालेको संसदीय दलको नेताले गर्छ।
प्रधानमन्त्री केपी शर्मा ओली हुन्छ।
संसदीय दलको नेता को हो त भन्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओली। अनि संशोधन हाल्न कसले लगायो भने उहाँले नि लगायो भन्ने कुरा स्वतः सिद्ध छ। ए स्क्वायर के अरे A equal to B equal to C भनिदियो भने ए इक्वल टु सी हुन्छ नि त, त्यही हो नि त फर्मुला त।
अब त्यो बेइमानी भएको कुरालाई स्थापित गर्ने काम राष्ट्रिय सभाबाट संशोधन हाल्दैमा त हुने होइन होला नि, प्रतिनिधि सभाले त फेरि गर्नुपर्छ।
त्यस कारणले होइन राष्ट्रिय सभा त्यो त के हो भने यदि राष्ट्रिय सभाले त्यो पास गरेछ भने यो मरेको सदन हो। पास गरेछ भने म त थोरै भन्छु, यो सदन मरेको भए बराबर हुन्छ।
हजुर
बम्बार्ड the headquarter भन्ने थियो नि, बम्बार्ड the parliament भने पनि हुन्छ, यस्ता चिजहरू पारित गर्ने हो भने। त्यस कारणले गर्दाखेरि किन त भन्दाखेरि मलाई के लाग्दछ भने राष्ट्रिय सभाले रोक्छ। राष्ट्रिय सभाले रोके पनि हेर्नुहोस् है, फेरि यस्तो छ, हाम्रो कानुन कस्तो छ त भने राष्ट्रिय सभाले संशोधन गरिदियो, प्रतिनिधि सभाले पारित गरेको विधेयक संशोधन गरेर प्रतिनिधि सभामा आउँछ, सन्देश चाहिँ प्रतिनिधि सभामा आउँछ।
हजुर
प्रतिनिधि सभाले राष्ट्रिय सभाले गरेको सन्देशलाई स्वीकार नगरेर आफूले पास गरेको कुरोलाई नै मान्य पनि गर्ने पाउने राइट छ। अब त्यति बेला प्रतिनिधि सभाका सांसदहरूको हैसियत के हुन्छ त? मलाई लाग्छ राष्ट्रिय सभाले त्यसलाई स्वीकार गर्दैन, बदल्छ बा अथवा संसदीय समितिले जो पारित गरेको थियो त्यही पारित गरेको स्पिरिटलाई लिएर कुलिङ पिरियड कायम राखेर विधेयक पारित गर्छ।
गर्छ। फेरि सरकारको बहुमत पनि छैन नि राष्ट्रिय सभामा, अर्को बहुमत पनि छैन।
अब त्यो सरकार
सांसद ती जसले चाहेका थिए सांसदहरूलाई इन्फ्लुएन्समा राखेर कुलिङ पिरियड राख्न चाहने, लबिङ गर्ने, देउसी खेल्न जाने, हाम्रो तिम्रो पक्षमा त ल गऱ्यौँ नि भनेर त्यो संशोधन हाले त्यो देखाउनका लागि हो कि भन्ने पनि छ।
होइन, त्यो देखाउन मात्र दुइटै हेर्नु पऱ्यो क्या यसलाई। एउटा देखाउन पनि होला कि देखाउन होला, त्यहाँ केही चिज पचाउन होला, त्यो कुरा त आदि इत्यादि त होला, तर के हो भने जसको जे थियो नि त्यही हो, त्यही देखियो, जे जे थियो त्यही देखियो।
जे थियो त्यही देखियो संशोधन हालेर। तर वास्तवमा कुलिङ पिरियड यो मुलुकका लागि जुन राजनीति र ब्युरोक्रेसी बिचको सेटिङ हुन्थ्यो एक वर्षदेखि, त्यसको लागि त धेरै थोक गर्नु पर्थ्यो नि, धेरै बुझाउनु पर्थ्यो। त्यो एउटा लिङ्क तोड्नका लागि आएको महत्त्वपूर्ण,
एउटा राम्रो परम्पराको सुरुवात भएको, राम्रो विधि व्यवस्थाको भएको। किन भन्दाखेरि हामीले ल्याटरल इन्ट्री, ब्युरोक्रेसीमा ल्याटरल इन्ट्री दिएनौँ क्या। नीति निर्माणमा ल्याटरल इन्ट्री भनेको बाहिरबाट उसको पर्फर्मेन्स कन्ट्र्याक्टको आधारबाट सचिव वा सहसचिव नियुक्ति गर्ने प्रणाली लिएनौँ। हुनुपर्थ्यो त्यो। मानव 50% त कमसेकम गर्न सकिन्छ, 50% तलबाट प्रमोसन भएर आओ, 50% उनीहरूसँग कन्ट्र्याक्ट बेसिसमा करार के के हुन्, उसको जिम्मेवारी, काम गर्ने कुराहरू के हुन्, त्यो काम गर्ने उसको सहित कन्ट्र्याक्ट पेपरसहित गर्न सक्नु पर्थ्यो। थुप्रै संसारका थुप्रै मुलुकहरूमा गरिन्छ है, त्यो हामीले गरेनौँ। तलको योग्य होस् कि अयोग्य होस्, भ्रष्टाचार गरेको होस् कि नगरेको होस्, ऊ माथि आउनै पर्ने, यो नेताको नजिक भए पुग्यो, माथि आउनु पर्ने,
नेताको नजिक भए पुग्यो, ब्रिफकेस बुझाए पुग्यो, यसो भनिन्छ।
पुगिहाल्यो हो भनिन्छ।
अब एउटा संसदको कुलिङ पिरियडले संसदमा सांसदको संसदको धज्जी उडायो, बेइज्जत भयो।
अब एउटा अहिले यसैलाई म अलिकति भनौँ, यो जुन गल्ती छ नि, यो महाअभियोगको गल्ती हो, महाअभियोग लाग्ने।
अर्को पाटो, हजुर,
किनभने जनताको सार्वभौमिकताको अभ्यास गर्ने थलो मिनी पार्लियामेन्ट हो नि त्यो त। समिति भनेको मिनी पार्लियामेन्ट हो। पार्लियामेन्टले गरेको निर्णयलाई उल्टाएर लैजाने जिम्मेवार को त भन्दाखेरि सभामुखले हेर्न त हेर्दैन, नहेर्न सक्छ, तर यो विषयमा सभामुखले हेरेन भन्न पनि मिल्दैन, यो विषयमा सभापतिले हेरेन भन्न मिल्दैन, किनभने सभापतिको त सही नै छ
नेता त सभामुख हो, नेता सभामुख हो, सभापति जिम्मेवार व्यक्ति हो।
हो। तर यो विवादित विषयवस्तु थियो, के भयो भनेर हेर्न सक्छ नि, विवादित विषय के भएर आछ भनेर हेर्ने सरोकार राख्ने त हुन्छ नि। 4 वर्षदेखिको विवादित विषयवस्तु समितिबाट पास भएर आछ भने त्यो चाहिँ प्रतिवेदन आउने बेलामा के भएको छ भनेर सभामुखले हेर्दैन।
नहेर मैले त हेरिनँ, हेर्न कहाँ भ्याउँछ सभामुखले भनेर पन्छिन मिल्छ? त्यस कारणले यो महाअभियोगको विषय हो, पार्लियामेन्टभित्र महाअभियोग लगाउनु पर्ने विषय हो यो।
सभामुखसम्मलाई।
मुलुकको सभामुखसँगलाई मुलुकको पार्लियामेन्टभित्र सार्वभौमिकताको अभ्यास गर्ने थलोमाथि यत्रो ठुलो बेइमानी, धोकाधडी र घात हुन्छ भने त्योभन्दा ठुलो अर्को के हुन्छ?
यो त
यस्ता त कैयन चिज गयो होला नि त, नउठे कति गए कति गए कति गए,
उठेको विषय भयो। उठेको विषय कति गए र वा कमा कति अर्थ राख्छ, कति
बस ए ती कति गए कति गए कति गयो होला नि।
खेलिदो रहेछ भन्ने पनि एउटा देखियो। अर्को यो कुलिङ पिरियडमा
बाहेक भने तिनवटा शब्द, तिनवटा अक्षरले हेर्नु, बाहेक तिनवटा अक्षरले यत्रो
हो एउटा कुलिङ पिरियडको प्रसङ्ग, कुलिङ पिरियडले संसदलाई बदनाम गर्यो।
बदनाम।
अर्को हेर्नुहोस् संसदीय सुनवाई, अदालतको निर्णयले त संसदीय सुनवाईलाई कहाँ पुर्यायो?
अब यो के थियो भने चाहिँ यो हामीले नयाँ संविधान बनाउँदाखेरि संसारका अरू मुलुकहरूको पनि प्रावधान हेरेर हरेक मान्छे जनताबाट इन्डोर्स भएर जानुपर्छ।
अब त्यसको अर्थ छ, औचित्य छ।
इन्डोर्स जनता भनेको जनताको सार्वभौमिकताको अभ्यास गर्ने थलो पार्लियामेन्ट हो। त्यही जनताले चुनेकाहरू प्रतिनिधिहरू जनताका प्रतिनिधि हो, उनीहरूको इन्डोर्स। उनीहरूले के आरोप लगाए, यिनीहरूले हाम्रो इन्टरभ्यू लिने, हामी जति जान्ने यिनीहरू छन्, उनीहरू जान्ने सबभन्दा जान्ने किन भयो भने जनताले दिएको म्यान्डेटबाट आयो। त्यो हो पार्लियामेन्टको सभरेन्टीको एसर्ट गर्ने ठाउँ हो, त्यो सभरेन्टीको अभ्यास गर्ने थलो। अब त्यो राख्यौँ, त्यो हिजो राख्दाखेरि सबैले विरोधै गरे, ब्युरोक्रेसीले विरोध गर्यो, जुडिसियरीका न्यायाधीशहरूले विरोध गरेका थिए, यो राख्न हुन्न भनेका थिए। तर हामीले के गर्यौँ, राख्यौँ, किन संसारका मुलुकहरूमा राखेको छ।
आज अदालतको फैसलाबाट त्यसलाई निष्क्रिय बनाइयो, होइन?
आज अदालतले के गरिदियो त भने त्यो अदालतले फैसला गरेर 51-52 जना उनीहरू छैनन्, उनीहरूलाई परेन भनेर निषेध। भोलि यही नजिर बन्ने भयो कि नभए पनि हुन्छ भन्ने नजिर बनाउने भयो।
अनि
त्यस कारणले पार्लियामेन्टले गरेको निर्णयलाई अदालतले काट्न मिल्दैन। अदालतले त गरेका निर्णयहरूको कानुनी व्याख्या गर्न मिल्छ, कन्स्टिट्युसन कार्यान्वयन गर्ने व्याख्या गर्न मिल्छ।
अब अदालतले त काटिसक्यो,
अदालतले यो निर्णय काट्यो, मिल्दैन थियो। त्यस कारणले पार्लियामेन्ट र अदालत जुडिसियरी सुप्रिमेसी होइन हाम्रो यति बेला, हाम्रो कन्स्टिट्युसनल सुप्रिमेसी, त्यसको अभ्यास पार्लियामेन्टले गर्छ। जुडिसियरी सुप्रिमेसी किन होइन भन्दाखेरि जुडिसियरीले त व्याख्या गरिदिने हो, जुडिसियरीले रुल गर्ने होइन। यसमा त जुडिसियरीले रुल गरेको देखियो क्या। त्यस कारणले यो गलत नजिर बसेको छ, असाध्यै ठुलो डिट्र्याक भएको छ। संविधान कार्यान्वयनको सम्बन्धमा, जनताको सार्वभौमिकताको प्रयोगको सम्बन्धमा डिट्र्याक भएको छ,
डिट्र्याक बनाइयो।
बनाइयो।
अब यसको उपाय के छ?
अब यसको पार्लियामेन्टले नै सच्याउने हो, अरू होइन।
पार्लियामेन्टले सच्याउनु पर्यो, संविधान संशोधन गरेर भए पनि सच्याउनु पर्यो।
पार्लियामेन्टले नै सच्याउने हो, अरू कसैले सच्याउने? अब संविधान संशोधनको कुरो के हो भने फेरि एउटा यो पेन्डोरा बक्स पनि हो। संविधान खोलेपछि कतिवटा चिजहरू खुल्छन् भन्ने कुरा
त्यो त खोल्ने भनेर सरकार बनेको नि एक वर्ष अगाडि।
हो, एकदम सही हो। गत वर्ष असारको 17 गते राति उहाँहरूले 7 बुँदे सम्झौता गर्नुभयो, नेपाली काङ्ग्रेसका नेता र एमालेका नेताले 17 गतेको दिन राति सम्झौता गर्नुभयो।
हजुर,
7 बुँदे सम्झौतामा अनि सम्झौता गर्नु अगाडि तत्कालीन प्रधानमन्त्री प्रचण्डसँग बसेर उहाँले 7वटै गुनासा राख्नुभएको थियो। मलाई मेरो मान्छे लगानी बोर्डको, मेरो मान्छे के अरे के को चाहिँ मान्छे भएन, पोखरामा सरकारको चाहिँ विश्वासको मत लिँदाखेरि सभामुखले मत दिएका कारणले मैले हारेँ, धितोपत्र बोर्डको मेरो मान्छे नियुक्ति गरिदिएन जस्ता कुराहरू गुनासा गर्नुभयो। अन्तिममा उहाँले के भन्नुभयो, हाम्रा कुराहरू साफ भए है, मिल्यो, अब हामी मरे पनि सँगै, बाँचे पनि सँगै, स्वर्ग पनि सँगै, नर्क पनि सँगै। राति त फेरि नर्कैमा जानुभएछ, रातभरिमा त सबै उल्टाएर उहाँ फेरि अर्को सात बुद्धि गरेर आउनुभयो। स्थायित्वको निम्ति अस्थिरता भयो, स्थायित्वको निम्ति हामी 7वटा बुँदामा संविधान संशोधन समेत गर्ने गरिकन आउँछौँ। संविधान संशोधन मात्रै थिएन त्यहाँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सिद्ध्याउने कुरो थियो। किन कुरो थियो भन्नुहोस्, निर्वाचन प्रणालीलाई फेर्ने, फर्स्ट पास the post बनाउने। सङ्घीयताको मर्म नै के थियो भने समानुपातिक थियो, मर्म समानुपातिक।
किन समानुपातिक भन्दाखेरि मार्जिनलाइज पिपुल पनि नीति निर्माणमा जाने अवसर दिने भनेको समानुपातिक प्रणालीले हो। त्यो थियो नि त, गणतन्त्र थियो नि त। धर्मनिरपेक्षता, राज्यको धर्म हुँदैन, जनताको धर्म हुन्छ, यो देशको त धर्म, धरतीको त धर्म हुँदैन भनेर धर्मनिरपेक्षता थियो। समावेशी समानुपातिक प्रतिनिधित्व प्रणाली थियो। ती सबैलाई भत्काइदिने अनि संरचना पनि भत्काउने, को त प्रदेशको संरचनाबाट त्यो समानुपातिक हटाउने, राष्ट्रिय सभालाई पोलिटिकल राइट नदिने, के दिने त भन्दाखेरि सांस्कृतिक अधिकार दिने राष्ट्रिय सभालाई। भने उहाँहरूले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई भत्काउने सहमति गरेर आउनुभएको थियो र भन्नुभएको थियो, ठुलो नारा दिनु, हामी त संविधान संशोधन गर्छौँ भन्नु। तर प्रधानमन्त्री केपीजीले केही समय अगाडि त अब त 87मा हुन्छ संविधान संशोधन
त्यो थन्कियो। त्यतिखेरका लागि सरकार बनाउन एउटा सम्झौता गरिएको थियो, त्यो सकियो।
होइन। तर संविधान निर्जीव पनि होइन, यो सजीव हो, यो रूपान्तरण हुन सक्छ। किनभने यो बाइबल होइन, धर्मग्रन्थ एकचोटि लेखेपछि त्योभन्दा बाहिर यताउता जाँदैन। गीताको पनि कसैले संशोधन गर्न पाइँदैन नि त, होइन? त्यहाँ त त्यही बेलाको चारित्रिक अवस्थालाई लिएर चाहिँ नि लेखिएको छ। त्यस कारण यो संविधान समयानुकूल परिवर्तन हुन्छ। हामी संविधान संशोधन गर्न तयार। केमा जाउँ संविधान संशोधन? राष्ट्रपति निर्वाचन सम्पूर्ण समानुपातिक प्रणालीबाट निर्वाचन जाउँ, ओके। प्रत्यक्ष राष्ट्रपति निर्वाचन गरौँ, स्थायित्व 5 वर्षको निम्ति कम्प्लिट स्थायित्व हुन्छ। विज्ञताको आधारबाट मन्त्रीमण्डल गठन गरौँ, भ्रष्टाचार 75% कम हुन्छ, 75% कम हुन्छ। अनि जनताको आधारभूत जनतालाई सम्बोधन गरौँ न, आधारभूत जनतालाई, किसानलाई, मजदुरलाई, विद्यार्थीलाई, बुद्धिजीवीलाई, तल्लो वर्गलाई, श्रमिक वर्गलाई सम्बोधन गरौँ त त्यो जनता आफ्नो पक्षमा,
अब प्रत्यक्ष राष्ट्रपति हो, अब प्रत्यक्ष राष्ट्रपति या प्रत्यक्ष प्रधानमन्त्री बिना त मुलुक
त्यो संविधान त्योभन्दा बाहेक अर्को दिशामा जानै सक्दैन,
अब एउटा गर्न बाँकी त्यही त छ नि मुलुकमा, अरू त सबै भइसक्यो।
सम्भवै हुँदैन। ल त्यो हो भने हामी तयार। यसले स्थायित्व दिन्छ। यसले किन स्थायित्व दिन्छ भने प्रत्यक्ष निर्वाचित राष्ट्रपति भयो भने 5 वर्षको निम्ति उसँग सबै राइट हुन्छ।
यो जे भनेर यो दुई तिहाई झन्डै दुई तिहाईको सरकार बन्यो, ठुल्ठुला पार्टी नेकपा एमाले, नेपाली काङ्ग्रेस सहितका शक्तिशाली सरकार छ। सुशासन कायम गर्ने, भ्रष्टाचार नियन्त्रण गर्ने, संविधान संशोधन गर्ने, जनताका आशा अपेक्षा पुरा गर्ने, त्यो भनेर सरकार बन्यो। के भयो? प्रमुख प्रतिपक्षले यो एक वर्षमा के देखो?
मैले एउटा कुरा मात्रै सकारात्मक देखेँ यो सरकार बनेपछि, शान्ति प्रक्रियालाई बाँकी कार्यभार पुरा गर्ने भनेर यो सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक त्यति बेला कानुन थिएन, त्यो कानुन बन्यो।
हजुर, त्यो काम भयो, त्यो काम भयो।
त्यति हो।
अरू सम्पूर्ण रूपमा सरकार सफल कि असफल?
सम्पूर्ण रूपमा विफल, कूटनैतिक क्षेत्रमा विफल, आर्थिक विकास मामलामा विफल, भ्रष्टाचार नियन्त्रण गर्नमा विफल, सुशासन आदि प्रदान गर्ने कुराहरूमा विफल। केमा सफलता देख्नुहुन्छ? एउटा मात्रै बताइदिनुहोस् न। यो सरकारले यो चाहिँ राम्रो गर्यो भन्ने कुराहरूका निम्ति के चाहिँ दिनुहोस्? कुनै
यति हुँदा हुँदै पनि संसदमा प्रमुख प्रतिपक्षी दलले संसदमा नीतिगत रूपमा आगो बाल्ने काम किन गर्न सकेन त?
त्यो चाहिँ मलाई त्यो हो, मैले त्यही भन्छु, संसदमा हुनेलाई भन्नु पर्यो।
संसदमा हुनेलाई भन्नुहुन्छ कि, तर पार्टीको तपाईँ प्रभावकारी नेता हो नि,
होइन, पार्टीको त म भन्छु, म पार्लियामेन्टमा भएकै हुँ। म पार्लियामेन्टमा हुँदाखेरि त्यति बेला संयुक्त जनमोर्चाको पार्लियामेन्टमा 9 जना थियौँ जम्मा। हामीले संसदमा त्यो 9 जनाले सिङ्गो नेपाली काङ्ग्रेस एमाले अरू थिए।
नीतिगत रूपमा आगो बाल्नु भएको थियो, हामीले देखेकै हो नि, न्युज लेखेकै हो।
हामीले म पार्लियामेन्टमा एक्लै पनि थिएँ। एक्लै पनि हुँदाखेरि मैले जनताको पक्षमा सिरियसली आवाज उठाएँ। सिरियसली म कुनै कर्मचारीको पछि लागेर कमिसन, कुनै ठेकेदारको पछि लागेर कमिसनको निम्ति म दौडधुप गरिनँ, है ठेक्कापट्टा मिलाउनको निम्ति दौडधुप मैले गरिनँ, है। म के गरेँ, मेरो ड्युटी गरेँ, है। त्यो मैले त्यहाँ पार्लियामेन्टमा बसेर देखा परेका कमी कमजोरीहरू, मुलुकको हितको विरुद्धमा भएका कुराहरू उठाएँ, एक्लै पनि उठाएँ।
उठाउनु भयो, त्यतिखेर उठाउनु भयो।
है।
अहिले पार्लियामेन्टमा तपाईँका साथीहरू नेताहरू हुनुहुन्छ,
उहाँहरू पनि मैले इमान्दारै हुनुहुन्छ भन्ने लाग्दछ। यो हरेकको आफ्नो आफ्नो सिप र क्षमता कौशलता हुन्छ। मसँग भएको अर्कोसँग नहुन सक्छ, अर्कोसँग भएको मसँग नहुन सक्छ।
तपाईँले त्यतिखेरको पार्लियामेन्ट र अहिलेको पार्लियामेन्ट हेर्दा कस्तो लाग्छ?
एकदम कमजोर लाग्छ अहिलेको पार्लियामेन्ट। त्यतिखेरको पार्लियामेन्ट कुरो गर्नुहुन्छ भने हामी त विचारको बहस गर्थ्यौँ त्यहाँ।
हो, अहिले किन कमजोर भयो?
अब किन कमजोर भयो भन्दाखेरि मलाई लाग्ने है, एउटा त हामी पार्लियामेन्ट्री एक्सर्साइज गर्ने बेलामा यो मान्छे लोभमा पर्यो, कुनै न कुनै किसिमको लोभमा पर्यो भने त्यो मान्छेले आत्मा बोल्न सक्दैन। तपाईँलाई चाहियो कुनै विकासको योजना, मन्त्रीले हालिदिनु पर्यो, मन्त्री कहाँ गुहार्नु पर्यो, उसले उसलाई गाली गर्यो भने त्यो विकासको योजना हाल्दिन्न उसले। म के भएँ त भने खुम्ची, त्यसले हाल्दिन भने त त्यो मन्त्रीलाई त गाली गर्नु भएन नि, आलोचना गर्नु भएन नि। यस्ता यस्ता कुराहरू पनि हुन्छ। दोस्रो अर्को के भने तपाईँ मान्छे के हुन्छ कमजोर किन हुन्छ नि, जब मान्छेमा लोभ हुन्छ त्यो मान्छे कमजोर हुन्छ। जो मान्छे लोभ हुँदैन उसको कमजोर हुँदैन।
जो लोभी हुन्छ, जसले गल्ती गरेको छ त्यसमा कमजोरीपन देखिन्छ।
दोष त्यो त कमजोर हुन्छ, त्यो त कमजोर हुन्छ, उसको नैतिक बलै हुँदैन, त्यो सही कमजोर हो।
उसो यो संसद कमजोर भयो, गणतन्त्र सङ्घीयतामाथि प्रश्न उठ्न थाल्यो। अब यो अवस्थामा गर्ने के?
उठ्यो। मैले सुरुमा पनि भने नि त, यो अवस्थामा गर्ने भनेको फेरि हामी आफूलाई सच्याउने हो, सच्याउने नै हो। हामीले कहाँ कहाँ गल्ती गरेका छौँ, कहाँ कहाँ कमजोरी गरेका छौँ, सच्याउने हो।
होइन, सच्याउनु त हजुर,
जस्तो एउटा इक्जाम्पलै भनिदिउँ, अहिलेको भिजिट भिसा प्रकरणमा हामीले के भन्यौँ, गृहमन्त्रीले राजीनामा नदिइकन सदन चल्नुहुन्न भन्यौँ, बटम लाइन भन्यौँ, के
अनि सम्झौता गर्नुभयो।
सम्झौता गर्यौँ। कि त हामी
सम्झौता गरेर पनि छानबिन समिति कस्तो बन्यो? गृह मन्त्रालय मन्त्रीका अन्तर्गत कर्मचारीकोमा
सुन्नु सुन्नु म बताउँदैछु त्यस विषयमा। मलाई के लाग्दथ्यो भने त्यसरी बटम लाइन बनाउनु हुँदैन थियो भन्ने लाग्दथ्यो। पहिलो कुरो नीतिगत रूपमा हामी दृढतापूर्वक लाग्ने, नीतिगत रूपमा बटम लाइन भनेपछि वार्की पारको लडाइँ हो। अनि हामी के गर्यौँ, हामी आफैले केही कानुनहरू पास गर्नुपर्नेछ अनिवार्य, नागरिकता सम्बन्धी, समायोजन, कर्मचारी समायोजन सम्बन्धी, प्रहरी समायोजन सम्बन्धी आदि कानुनहरू बनाउनु पर्नेछ। सत्तापक्षले के भन्छ, प्रतिपक्षका कारणले ती कानुन बन्न पाएन नि भनेर आरोप हामीमाथि लाग्छ। त्यस कारणले हामीले फुकाइदियौँ भन्ने हामीले त्यो तर्क गरेर फुकायौँ। हाम्रो त्यो तर्क के हो भने कमजोर बन्यो, जिम्मेवारी त भयो, कमजोर किन भयो त भन्दाखेरि हामीले आफ्नो त्यो समिति बनाउने कुरो, छानबिन समिति बनाउने कुरो राख्दा राख्दै पनि राख्ने, तर बटम लाइन गृहमन्त्रीको राजीनामा हो भन्ने भन्दा पनि सरकारको विरुद्धको प्रश्न हो। अब यो त हामीले के भनेका छौँ भने अर्को त्यहाँ पनि समिति गठन गर्ने भन्ने कुराहरूमा गृह मन्त्रालयको मात्रै होइन, कर्मचारीको समिति बन्यो थियो। त्यति बेला त पार्लियामेन्ट्री कमिटी माग गरिएको हो नि त।
हो।
पार्लियामेन्ट्री कमिटी माग गरिएकोमा कर्मचारीको समिति बनिसकेपछि त्यहाँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट देखिन्छ। फेरि कर्मचारीले कर्मचारीलाई फसाउनका निम्ति वा उसलाई दोषी देखाउनका निम्ति नगर्न सक्छ।
माओवादी लत्री हो संक्षेपमा भन्दा पर्दाखेरि,
अब लत्र्यो नै भन्नुपर्छ म आफू मैले भन्नु चुकेको भन्ने भन्दा पनि कस्तो भन्नुहुन्छ भने हामीले पहिले जुन तहमा उचाइमा कुरा गऱ्यौँ त्यो उचाइ मेन्टेन गर्न नसकेपछि त हामी कम्प्रोमाइजमा गयौँ नि त।
चुकेकै हो माओवादी।
कम्प्रोमाइजमा जाँदाखेरि हामीलाई त अरूले के देखिने भने यिनीहरू कमजोर भयो भन्ने देखिने भयो नि। त्यही रासोपाले के भनिदियो त भन्दाखेरि हामीलाई धोका दियो भनेर भनिदियो, है भनिदियो त, आरोप त खानु पऱ्यो। त्यहाँनिर हामीले कमजोरी गऱ्यौँ भन्ने हो, कमजोरी गऱ्यौँ।
यो सरकार अब हामी अन्तिमतिर छौँ, यो सरकार कति समयसम्म जान्छ?
ल हाम्रो कारणले होइन, यो सरकार आफ्नै कारणले बस्ने या जाने हुन्छ,
आफ्नै कारणले।
आफ्नै कारणले। म मार्क्सवादको विद्यार्थी हुँ। मार्क्सवादले के भन्छ भने कुनै पनि वस्तु विचारको अस्तित्व आन्तरिक कारणले हुन्छ, रूपान्तरण पनि आन्तरिक कारणले हुन्छ।
बाहिरी पक्ष भनेको त स्टिमुलेटिङ फ्याक्टर हो, प्रेरक तत्त्व हो। मार्क्सवादले त्यही भन्छ, कुनै पनि वस्तुको रूपान्तरण भयो भने आन्तरिक कारणले हुन्छ।
त्यो आफ्नै कारणले पनि कहिलेसम्म भन्ने होला नि। तपाईँहरू त प्रमुख प्रतिपक्षी दल भएको हुनाले
अब डेट त प्रमुख प्रतिपक्षले डेट तोक्दैन, प्रमुख प्रतिपक्षले यति बेला जान्छ भनेर डेट तोक्दैन। डेट तोक्नु भनेको गलत हुन्छ है।
होइन, पार्टी अध्यक्षले संसदमा बोल्दाखेरि यो सरकार जति दिन रह्यो त्यति मुलुकका लागि भार हो।
तर मैले पनि भन्दैछु, जति दिन रह्यो देशका निम्ति अभिशाप हो, जति दिन रह्यो यो देशले दुर्भाग्य बेहोर्नु पर्दैछ, जति दिन रह्यो यसको राष्ट्रियता कमजोर हुँदै जान्छ, जति दिन रह्यो भ्रष्टाचार बढ्दै जान्छ, जति दिन रह्यो सुशासन जनताले पाउँदैन। यो कुरा त म प्रष्ट छु। अब त्यसको निम्ति के गर्ने त भनेर भन्दाखेरि अहिले देख्दैछु सरकारभित्रै पनि, सरकारवादी दलहरूभित्र पनि सरकारको बारेमा गम्भीर मूल्याङ्कन भएर सरकारमा अब बस्नु हुँदैन, सरकारले यी कुराहरू सच्याउन नसकेमा यो सरकारबाट अलग्गिनु पर्दछ भन्ने लागिरहेको छ। तर समस्या के हो भन्दाखेरि यो दुईटा दल मिलेर बहुमत बन्ने, अर्को सरकार बन्दाखेरि कतिवटा छन् त्यो सबै दल मिल्नुपर्ने है। तर त्यो मात्रै होइन, त्यहाँ त संविधानले 76(2) अन्तर्गत बनेको सरकार हो यो। अब भन्दाखेरि 76(3) अन्तर्गत लार्जेस्ट पार्टीको सरकार बन्छ। बलजप्ती 76(2) अन्तर्गत बनाएको हो नि पहिले त, प्रचण्डको नेतृत्वमा बनेको सरकार त 76(2) अन्तर्गत थियो नि त। संविधानमा एउटा दफाबाट सरकार टिक्न नसकेमा अर्को दफामा जाने हो नि त। अब जाने भनेको 76(3) अन्तर्गतको लार्जेस्ट पार्टीले जाने हो। लार्जेस्ट पार्टीको सरकार, जुन लार्जेस्ट पार्टी छ त्यसले सरकारको नेतृत्व गर्ने, त्यसले 30 दिनभित्र विश्वासको मत लिन्छ। विश्वासको मत प्राप्त गर्न सक्यो भने एक वर्षसम्म त्यो सरकार टिक्यो, एक वर्षसम्म त विश्वासको प्रस्ताव राख्न पाइन्न नि त। सकेन भने अर्को 76(5) अन्तर्गत 4 महिना 76(5) अन्तर्गत इन्डिभिजुअलले, व्यक्तिले म विश्वासको मत लिन सक्छु भनेर राष्ट्रपतिलाई विश्वास दिलायो भने त्यसले 76(5) अन्तर्गत सरकार बनाउँछ र त्यसले विश्वासको मत पायो भने एक वर्ष चल्यो। फेरि विश्वासको मत पाएन भने त्यसले के अरे मध्यावधि चुनाव गराउन पाउँछ, संसद विघटन गरेर। यो संवैधानिक व्यवस्था हो। अब लार्जेस्ट पार्टी को छ? नेपाली काङ्ग्रेस छ। नेपाली काङ्ग्रेसले आँट किन गरिरहेको छैन? यहाँ पनि छ, यहाँ पनि कुरो छ। म सुन्दैछु भुटानी शरणार्थी के लाग्छ फलानो फलानोलाई केपीले लगाइदिइहाल्यो भने त सिद्धियो। त्यो उपाय के छ? अर्को छ। अहिले दुईटा दलले विश्वासको समर्थन फिर्ता गरेका छन् नि, विश्वासको मत लिनुपर्छ कानुनी व्यवस्था।
हो,
विश्वासको मतमा फेल हुने बित्तिकै सरकार गयो भने अर्को सरकार बनिहाल्छ। त्यो केयरटेकर पिरियडमा ठुला निर्णय गर्न पाइँदैन, दैनिक प्रशासनका कुरा बाहेक अरू निर्णय गर्न पाइँदैन। विश्वासको मत लिन केपी ओली अब जानुपर्छ अहिले त, किनभने उपेन्द्रले विश्वास छोडिदिनु भयो। राष्ट्रिय सभामा अल्पमतमा परिसक्यो सरकार, भनेपछि त विश्वासको मतमा जानु पर्यो। त्यो विश्वासको मत जाने बित्तिकै त्यो सरकार गिर्ने अवसर छ। अब त्यो गिरिसके पछाडि अब के हुन्छ? 76(3) अन्तर्गत सरकार देउबा वा देउबाको पार्टीको नेतृत्वमा सरकार बन्छ, बन्ने अवस्था। त्यसले 30 दिनभित्र त्यसले पनि विश्वासको मत लिनुपर्ने भन्न जान्छ।
फेरि
अब त्यतिन्जेलमा अरू दलहरूसँग कतिको समन्वय गर्न सक्छ त्यसका आधारबाट त्यसले विश्वासको मत पाउने वा नपाउने हुन जान्छ।
निर्धारण हुन्छ। यहाँले व्यस्तताका बिच पनि समय दिएर महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयको निर्धारित समय सकिएको छ। आज हामीसँग अतिथि हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका केन्द्रीय सचिव नेता लीलामणि पोखरेल। कार्यक्रममा सहयोग गर्ने प्राविधिक मित्रहरूलाई पनि धन्यवाद दिँदै म टङ्कपन्त पनि बिदा हुन्छु। नमस्कार।